हामीले यस कृषि तथा वन विज्ञान विश्वविद्यालयको प्राङ्गणमा एकदम मौरी र यससँग सम्बन्धित विभिन्न नवीनतम भइरहेका नवीनतम प्रयास, अनुसन्धान तथा अन्तर्राष्ट्रिय सहकार्यलाई मध्यनजर गर्दै हामीले एउटा ठुलो जमघट गर्ने आँट गरेका छौँ। त्यसै कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा चाहिँ अगाडि बढाउनका लागि यहाँ पत्रकारज्यूहरूलाई हाम्रो कार्यक्रम के हो र हाम्रो के उद्देश्यका साथ यो अन्तर्राष्ट्रिय मौरी सम्मेलन हामी आयोजना गर्न गइरहेका छौँ भन्ने विषयको निमित्त आज पत्रकार सम्मेलनमा हामी जुटिरहेका छौँ। यसै पत्रकार सम्मेलनलाई फर्मालिटी दिनको लागि मैले हाम्रो यस अन्तर्राष्ट्रिय मौरी सम्मेलनका अध्यक्ष साथै हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकायका डिन प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठज्यूलाई यस प्रेस मिटको चाहिँ अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो आजको यस प्रेस मिटमा हाम्रो आदरणीय रजिस्ट्रारज्यू, कृषि तथा वन विज्ञान विश्वविद्यालयका रजिस्ट्रारज्यू प्राध्यापक डाक्टर पुष्कर पाल सरलाई विशेष उपस्थितिको लागि अनुरोध गर्दछु। त्यस्तै गरी मैले सुरुमा पनि भनिसकेँ, कृषि विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पनि यसमा आयोजना हामी संयुक्त रूपमा आयोजना गरिरहेको सन्दर्भमा कृषि विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका उपमहानिर्देशक श्री राजेन्द्र कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय अनुसन्धान तथा प्रसार निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर निराजन भट्टराई सरलाई पनि अतिथिको आसन गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। यस्तै गरी हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्नातकोत्तर कार्यक्रम निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर सन्तोष मराठा सरलाई पनि अतिथिको आसन गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी हाम्रो यस अन्तर्राष्ट्रिय मौरी सम्मेलनमा सहकार्य निकै लामो समयदेखि हामीसँग सहकार्य गर्दै आएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ चितवनका प्रमुख श्री महेश रेग्मीज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस कृषि विकास कार्यालयका प्रमुख श्री झलकनाथ कँडेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो टेक्निकल कमिटीको संयोजक साथै हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकायका सहायक डिन डाक्टर होमनाथ गिरी सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः बागमती प्रदेशको मौरीको मेरुदण्ड, जसले मौरीमा विभिन्न नवीनतम प्रयासहरू गर्दै आइरहेको छ, त्यस मौरी विकास कार्यालय भण्डाराका प्रमुख श्री सुजन अम्गाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सहकार्य, हाम्रो आयोजक नेपाल मौरी पालक महासङ्घका वरिष्ठ उपाध्यक्ष पदम प्रसाद अम्गाईज्यूलाई पनि मैले अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी आजको यो जमघटलाई सफल गर्नका निमित्त हामीलाई सहयोग गर्नुभएको पत्रकार महासङ्घ चितवनका अध्यक्षज्यू श्री बसन्त पराजुलीज्यूलाई पनि मैले अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। त्यस्तै गरी चितवनमा लामो समयदेखि पत्रकारिता गर्नुभएको, एउटा चितवनको पत्रकारितालाई एउटा छुट्टै उचाइमा पुर्याउनका निमित्त आफ्नो दिलो ज्यानदेखि लागिरहनुभएका चितवनका वरिष्ठ पत्रकार ईश्वर कुमार जोशीज्यूलाई पनि मैले आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी आजको यस प्रेस मिटलाई सफल गर्नका लागि हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार तथा मिडियाकर्मीज्यूहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहेँ।
आदरणीय रजिस्ट्रारज्यू, हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं कृषि विभागका उपमहानिर्देशक राजेन्द्रजी, हाम्रो विभिन्न हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयका निर्देशकज्यूहरू, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका प्रमुखज्यू, भण्डाराका हाम्रो मौरी विकास कार्यालयका प्रमुखज्यू, कृषि विकास कार्यालयका प्रमुखज्यू, प्राध्यापक साथीहरू, हाम्रो राष्ट्रिय नेपाल मौरी पालक महासङ्घका पदाधिकारीज्यूहरू, विशेषतः आजको हाम्रो आकर्षणको केन्द्र हाम्रो छोटो समयको जुन नोटिसलाई पनि यहाँहरूले जुन अत्यन्त सहर्ष सदाशयताका साथ स्वीकार गरेर पाल्नुभएका पत्रकार एवं मिडियाकर्मी साथीहरू, हाम्रो डाक्टर केदार देवकोटा सरले भन्नुभयो जस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयमा हुन गइरहेको अन्तर्राष्ट्रिय मौरी सम्मेलन इन्टरनेसनल बी किपिङ कन्फरेन्स 2026 को बारेमा म यहाँहरूलाई संक्षिप्त जानकारी गराउन चाहन्छु र यो पढ्न चाहन्छु हाम्रो प्रेस नोट। हामी सबैलाई थाहा छ, नेपालमा मौरी पालन कृषि, वातावरणीय सन्तुलन तथा ग्रामीण जीविकोपार्जनसँग गहिरो रूपमा जोडिएको एक महत्त्वपूर्ण क्षेत्र हो। मौरीले उत्पादन गर्ने मह, प्रोपोलिस, परागकण, रोयल जेली तथा मौरी विष जस्ता उत्पादनहरूले मात्र होइन, बाली उत्पादनमा आवश्यक पर्ने परागसेचन सेवा मार्फत कृषि उत्पादन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसै सन्दर्भमा मौरी पालनको आधुनिक अभ्यास, अनुसन्धान तथा अन्तर्राष्ट्रिय सहकार्यहरूलाई प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय मौरी सम्मेलन, अङ्ग्रेजीमा इन्टरनेसनल बी किपिङ कन्फरेन्स IBC 2026 आयोजना गर्न लागि हो। नेपाल भौगोलिक, जलवायु तथा वानस्पतिक विविधताका कारण मौरी पालनका लागि अत्यन्त उपयुक्त देश हो। यहाँ Apis cerana, Apis mellifera, Apis dorsata, Apis florea र एपिस ल्याबोरियोसा जस्ता 5 प्रजातिका मौरीहरू पाइन्छन्। नेपालमा वैज्ञानिक मौरी पालनको सुरुवात सन् 1989मा भएको हो भने 1994 पछि एपिस मेलिफेराको प्रयोगसँगै व्यावसायिक मौरी पालन तीव्र रूपमा विस्तार भएको छ। हाल नेपालमा हजारौँ किसानहरू मौरी पालनमा संलग्न हुनुहुन्छ र मह उत्पादन सँगसँगै अन्य मौरीजन्य उत्पादनबाट आम्दानी गरिरहनु भएको छ। यद्यपि मौरी पालन क्षेत्रमा अझै पनि विभिन्न चुनौतीहरू रहेका छन्। उदाहरणको रूपमा अहिले हामीसँग मौरी रोग र किराको व्यवस्थापन, जलवायु परिवर्तनको मौरी क्षेत्रमा परेको प्रभाव, परागसेची जीवहरूको घट्दो सङ्ख्या, गुणस्तरीय उत्पादन तथा बजार व्यवस्थापनको अभाव जस्ता चुनौतीहरू हामी यो क्षेत्रले झेलिरहेको छ। तसर्थ वर्तमान अवस्थामा मौरी तथा अन्य परागसेची जीवहरूको सङ्ख्या घट्दै जानु विश्वव्यापी चिन्ताको विषय बनेको छ, जसले कृषिको उत्पादन र खाद्य सुरक्षामा प्रत्यक्ष असर पारिरहेको छ र नेपाल पनि यो चुनौतीहरूबाट चाहिँ पछाडि परेको छैन। यस्ता चुनौतीहरू हामीले सामना गरिरहनु परेको छ र यसै परिप्रेक्ष्यमा हामीले यो सम्मेलन आवश्यक हुनुका मुख्य कारणको रूपमा 5वटा कारणहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। पहिलो, मौरी पालन तथा परागसेचन सम्बन्धी नवीनतम अनुसन्धान र प्रविधिको आदान प्रदान गर्ने, मौरी स्वास्थ्य, रोग व्यवस्थापन तथा संरक्षणका उपायहरू पहिचान गर्ने, मौरीजन्य उत्पादनहरूको गुणस्तर, मूल्य अभिवृद्धि र बजार विस्तारका सम्भावना खोज्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहकार्य र सञ्जाल नेटवर्किङलाई विस्तार गर्ने, नीति निर्माण तथा कार्यान्वयनमा वैज्ञानिक आधार, साइन्टिफिक इभिडेन्स प्रदान गर्ने। यस सम्मेलनले नेपालमा मौरी पालन क्षेत्रलाई अझ सुदृढ बनाउँदै दिगो कृषि प्रणाली र खाद्य सुरक्षामा योगदान पुर्याउने अपेक्षा गरिएको छ। यहाँहरूलाई हामीले भर्खरै पनि अवगत गरायौँ। यो सम्मेलन कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन, कृषि तथा पशु पन्छी विकास मन्त्रालय, कृषि विभाग तथा नेपाल मौरी पालक महासङ्घको सहआयोजना तथा सक्रिय सहकार्यमा यो कार्य अगाडि बढिरहेको छ। यसको साथै विभिन्न प्रादेशिक र सङ्घीय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, अनुसन्धान संस्थाहरू तथा विकास साझेदारीको यसमा समन्वय रहिरहेको छ। यसमा हामीले यो सम्मेलन अप्रिल 6 देखि 10 अर्थात् चैत्र 23बाट हेर्दाखेरि 5 दिनको छ। त्यसमा 3 दिन चाहिँ हामीले प्राविधिक सत्र चाहिँ राखेका छौँ। 3 दिनसम्म प्राविधिक सत्रहरू सञ्चालन हुनेछन् भने त्यसपछि सहभागीहरूका लागि अध्ययन भ्रमण र विशेषतः हाम्रो मौरी क्षेत्रको विभिन्न मौरी क्षेत्रहरूको अवलोकनको कार्यक्रमको व्यवस्था गरिएको छ। यो सम्मेलनको मुख्य उद्देश्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विज्ञ, अनुसन्धानकर्ता, मौरी पालक तथा नीति निर्माताहरूलाई एकै थलोमा ल्याई मौरी पालन, परागसेचन, मौरीजन्य उत्पादन तथा जीविकोपार्जनसँग सम्बन्धित विषयमा ज्ञान आदान प्रदान गर्नु हो। साथै मौरी पालन सम्बन्धी नीति, योजना, चुनौती तथा अवसरहरूको समीक्षा गर्दै दिगो कृषि प्रणालीमा मौरीको योगदानलाई उजागर गर्नु पनि यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। विशेष उद्देश्यहरूमा मौरी पालन सम्बन्धी नीति तथा शुद्धता सम्बन्धी विषयहरूको समीक्षा, परागसेचन सेवाको महत्त्वबारे सचेतना अभिवृद्धि, मौरी स्वास्थ्य तथा रोग व्यवस्थापनका उपायहरूको खोज तथा मौरीजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि र बजार विस्तारका सम्भावनाहरूको पहिचान समावेश छन्।
अब यसमा हामीलाई स्वाभाविक रूपमा जिज्ञासा राख्न हुनसक्छ, यसमा अन्तर्राष्ट्रिय सहभागिता कस्तो छ त भन्ने विषयमा। यस सम्मेलनमा हालसम्म विश्वका 20 भन्दा बढी देशहरूबाट 60 भन्दा बढी अन्तर्राष्ट्रिय सहभागीहरू सहभागी हुने अपेक्षा गरिएको छ। कुल करिब 250 जना सहभागीहरूको सहभागिता रहनेछ। यसमा 40 देखि 50 अनुसन्धानकर्ता तथा विज्ञहरूले विभिन्न विषयमा आफ्नो अनुसन्धान र अनुभवहरू आदान प्रदान र प्रस्तुत गर्नुहुनेछ। यो हेर्दाखेरि हामीले मौरी भन्नासाथ महलाई मात्रै बुझ्छौँ, तथापि योसँग सम्बन्धित हामीले चारवटा मुख्य विषयहरू, थेमाटिक एरियाहरू यसमा राखेका छौँ। पहिलो छ एपिथेरापी र बी प्रोडक्ट्स। यस अन्तर्गत मौरीजन्य उत्पादनहरूको औषधीय गुण, अनुसन्धान, गुणस्तर नियन्त्रण तथा अन्तर्राष्ट्रिय व्यापारका पक्षहरू समेटिनेछन्। दोस्रो मुख्य विषय हाम्रो पोलिनेसन र बी फ्लोरा। यसमा हाम्रो परागसेचनको महत्त्व, मौरीका वनस्पतिक स्रोत, जलवायु परिवर्तनको प्रभाव तथा जैविक विविधता संरक्षणका विषयहरू बारेमा छलफल र प्रस्तुति गरिनेछ। तेस्रो हाम्रो थेमेटिक एरिया छ bee biology and bee health. यस अन्तर्गत मौरीको जीवविज्ञान, व्यवहार, रोग तथा किरा व्यवस्थापन, मौरी स्वास्थ्य संरक्षण तथा नयाँ प्रविधिको प्रयोगबारे चर्चा गरिनेछ। अर्को चौथो हाम्रो थेमाटिक एरियामा bee keeping livelihoods and economy. यसमा मौरी पालनको सामाजिक आर्थिक महत्त्व, बजार प्रणाली, उद्यमशीलता, महिला तथा युवा सहभागिता तथा नीति संरचनाका विषयहरू समाविष्ट गरिनेछन्। यस सम्मेलनमा विभिन्न प्राविधिक सत्रहरू 3 दिन, कार्यपत्र प्रस्तुति, पोस्टर प्रस्तुति तथा छलफल कार्यक्रमहरू सञ्चालन गरिनेछन्। प्रत्येक विषयमा किनोट स्पिकर, प्रमुख वक्ता, इन्भाइटेड स्पिकर, आमन्त्रित वक्ता तथा अनुसन्धानकर्ताहरूले आफ्नो प्रस्तुति दिनेछन्। साथै पोस्टर सत्र मार्फत थप अनुसन्धानहरू प्रस्तुत गरिनेछन्। यसको साथसाथै हामीले यो पार्टी चाहिँ सम्मेलन सँगसँगै एपी एक्सपो तथा प्रदर्शनी आयोजना गरिनेछ, जसमा मौरी पालनसँग सम्बन्धित विविध उपकरण, प्रविधि, मह तथा अन्य उत्पादनको प्रदर्शन गरिनेछ। यसले अनुसन्धानकर्ता, व्यवसायी, किसान र उद्योगीहरूबीच सहकार्य तथा व्यापारिक अवसरको सिर्जना गर्नेछ। अर्को हामीले हनीबार महको चखाउने कार्यक्रम छ। यसमा सम्मेलनमा सहभागीहरूलाई मह चखाउने हनीबार कार्यक्रमको आयोजना गरिनेछ, जसमा सहभागीहरूले विभिन्न प्रकारका मह चाखेर तिनको स्वाद, गुणस्तर र विशेषता बुझ्न सक्नेछन्। यसले स्थानीय मौरी पालकको उत्पादन प्रवर्धन गर्नुका साथै कार्यक्रममा आकर्षण थप्ने महत्त्वपूर्ण गतिविधिको रूपमा हामीले यसमा लिएका छौँ। अर्को छ हाम्रो पोस्ट कन्फरेन्स कार्यक्रम। मैले यहाँहरूलाई अघि पनि अवगत गराएँ, हामीसँग 3 दिनको चाहिँ प्राविधिक सत्र हुन्छ, त्यसपछि 2 दिनको हाम्रो पोस्ट कन्फरेन्स कार्यक्रम छ। यसमा हामी सहभागीहरूका लागि मौरी पालन केन्द्र, अनुसन्धान फार्म तथा चितवनका पर्यटकीय क्षेत्रहरूको अवलोकन भ्रमणको व्यवस्था गरिनेछ, जसले व्यावहारिक ज्ञान आदान प्रदानमा थप सहयोग पुर्याउनेछ। यस सम्मेलनबाट मौरी पालन तथा परागसेचनको क्षेत्रमा नवीन ज्ञान तथा प्रविधिको प्रवर्धन हुने, अन्तर्राष्ट्रिय सहकार्य विस्तार हुने तथा नेपाललाई मौरी पालन अनुसन्धान र अभ्यासको महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। साथै यसले किसान, उद्यमी तथा नीति निर्माताहरूलाई दिगो कृषि प्रणालीमा मौरीको भूमिका बारेमा थप स्पष्ट दृष्टिकोण प्रदान गर्नेछ। धन्यवाद।
धन्यवाद।
रहँदा अर्जुन सर, हामी र केदार सर जो लागिरहनु भएको छ, उहाँहरूले सहकार्य गर्नु, सेमिनारहरू, सम्मेलनहरू गरेर बाहिर निस्केका प्रविधिहरूसँग हाम्रो प्रविधिको तारतम्यता के छ, हामीले कहाँनिर आफूलाई करेक्सन गर्नुपर्नेछ र हामीबाट पनि के लर्निङहरू हुँदो रहेछ, हामीसँग एकदम इन्डिजिनियस र हाम्रै मौलिकता भएको बाहिरका लागि एकदम नयाँ सोचनीय बन्दो रहेछ र अनुसन्धानका लागि उहाँहरूलाई खुराक बन्ने रहेछ। यो आधारमा पनि सेयर गर्ने परम्परा छ र कुनै बेला हामीले फ्रुट सेक्टरको इन्टरनेसनल कन्फरेन्स गऱ्यौँ, कुनै बेला हामीले भेजिटेबल सेक्टरको गऱ्यौँ, कुनै बेला हामीले गत वर्ष हामीले प्लान्ट प्रोटेक्सनमा सेक्टरमा गऱ्यौँ इन्टरनेसनल भने यो वर्ष हामीले मौरीमा कन्सन्ट्रेट गरेका छौँ। यस्तै हुने क्रममा यो चरणमा आएको र अहिले केही सुन्दाखेरि हाम्रो तयारीमा अन्तर्राष्ट्रिय स्तरमा आएको अहिले अलिकति तनावले पनि थोरै हाम्रा पाहुनाहरूले केही रुटले गर्दाखेरिमा क्यान्सल गरेको अवस्था हो। तथापि पनि है यो प्रस्तुतिमा आइसकेको छ। 60-65 जना विदेशी हाम्रा विज्ञहरू आउँदै हुनुहुन्छ। लगभग हामी 100 पुग्नेमा अपेक्षाकृत थियौँ, तैपनि यो पनि सानो होइन र यसमा सहकार्य गर्दा हामीलाई आउने प्रविधिहरूलाई केही नयाँ कुराहरूलाई फेरि पनि कृषि विभागले अनुसन्धानको क्षेत्रमा अनुसन्धानलाई दिने र विभागले एक्सटेन्सन गर्ने सेक्टरमा त्यसलाई ओन गरेर जाने हिसाबले पनि हामीले सहकार्य गरेका छौँ। र यो सबैभन्दा ठुलो यो चाहिँ विज्ञताहरू भएकोले विज्ञता जन्माउने थलो एएफयु रहेको हुँदा यसलाई लिडिङ रोल उहाँहरूलाई दिएर यसपटक हामीले इन्स्टिट्युसनबाट एक एकाडेमियाबाट जाँदा के हुन्छ भनेर पनि यो प्र्याक्टिसमा लगेका हौँ। र यसै क्रममा डाक्टर साहबहरूले गत वर्षदेखि नै सहस्त्र रूपमा स्वीकार गरेर यो अगाडि आएको विषयवस्तु हो। मैले यति भनेर आउने प्रविधिहरूलाई फेरि पनि हामीले सहकार्य गर्ने र यही सेक्टरमा तपाईँ हामीकै बिचमा एडभोकेसी हुनेछ र हामीले पनि प्रविधि हस्तान्तरणमा सहयोग गर्नेछौँ। यो कुरा राखेर यो आउँदो सम्मेलनलाई सबैको तर्फबाट प्रचार प्रसार र सक्दो एडभर्टाइज गरेर पनि म्यासेज दिन यहाँहरूलाई यो पत्रकार सम्मेलन गरिएको हो र यसको पूर्ण सफलताको कामनासहित सबै हाम्रो दायित्व अझै थपिएको छ भन्ने लागेको छ र त्यसलाई स्वीकार गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
उहाँहरूले हरेक पाइलामा हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि हामी एकदमै आभार तथा कृतज्ञ व्यक्त गर्दछौँ। हाम्रो अपेक्षा अलि धेरै ठुलो थियो। हामीले 100 भन्दा बढी अन्तर्राष्ट्रिय सहभागीहरू यो नेपालमा, नेपालको मौरी पालनको क्षेत्रमा हामीले गरेका कामहरू उहाँहरूलाई सुनाउने र उहाँहरूले गरेका नवीनतम प्रविधिहरू नेपालमा भित्राउने उद्देश्यका साथ गरे तापनि अहिलेको यो अलिकति थोरै बढेको मिडल इस्टको वारले हामीलाई निश्चय नै थोरै असर गरेको छ। हाम्रो केही सहभागीहरूको चाहिँ फ्लाइट क्यान्सल भएको हुनाले पनि उहाँहरूको चाहिँ सहभागितालाई हामीले मिस गरिरहेका छौँ यो कन्टेस्टमा। यद्यपि त्यति हुँदाहुँदै पनि 60-65 जना अन्तर्राष्ट्रिय व्यक्तित्व जसले यो चारवटा क्षेत्रमा आफ्नो लामो समयको अनुभवसहित कार्य गर्दै आउनुभएको छ, उहाँहरूलाई हामीले यसमा स्वागत गर्न पाएका छौँ। त्यो हाम्रो लागि सबभन्दा ठुलो उपलब्धि हामीले महसुस गरेका छौँ। त्यस्तै गरी हाम्रो विश्वविद्यालयका अभिभावक, हाम्रो मार्गनिर्देशक, हाम्रो यो अन्तर्राष्ट्रिय मौरी सम्मेलनलाई साँच्चीकै अन्तर्राष्ट्रिय बनाउनका निमित्त हामीलाई हरेक पल हरेक क्षण सल्लाह सुझाव प्रदान गर्नुहुने हाम्रो विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर पुष्कर पाल सरलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित पत्रकार मित्रहरू, विश्वविद्यालयका मेरा सहपाठी मित्रहरू र कृषि मन्त्रालय तथा कृषि विभागबाट पाल्नुभएका र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो शुभ बिहानी। वास्तवमा सम्मेलन सम्बन्धी विस्तृत जानकारी मेरा पूर्ववक्ता, मेरा सहपाठीहरूले व्यक्त गरिसक्नु भएको छ। र पनि कृषि तथा वन विज्ञान विश्वविद्यालयको मुख्य तीनवटा उद्देश्यहरू छन्: शिक्षण, अनुसन्धान र प्रसार। शिक्षण भनेको हामीले कक्षा कोठाभित्र र कक्षा कोठा बाहिर पठन पाठनसँग चाहिँ नै हामी सम्बन्धित छौँ भने अनुसन्धान र प्रसारका विषयहरूमा हामी स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ नै कोलाबोरेसनहरू चाहिँ नै गर्नुपर्ने अवस्था चाहिँ नै रहेको छ। तसर्थ यसै सन्दर्भमा हामीले निकट भविष्यमा भदौ 23 मा यही सम्मेलन चाहिँ नै प्रत्येक वर्ष विश्वविद्यालयले गर्दै आइरहेको छ। तर यो वर्ष मौरी पालनमा मात्रै किन केन्द्रित त भन्ने प्रश्न चाहिँ नै उब्जिन सक्छ यहाँहरूलाई। त्यसैले यो सम्मेलन किन र मौरी किन भन्ने प्रश्नको चाहिँ जिज्ञासाको चाहिँ केही प्रकाश पार्न चाहन्छु। वास्तवमा मौरीको चाहिँ नि जीवनका बारेमा हामीले अध्ययन गऱ्यौँ भने जति पनि नाली अन्न बालीहरू छन् ग्लोबली 70% चाहिँ नि अन्न बालीहरूको परागसेचन चाहिँ मौरीले गर्दो रहेछ र त्यसबाट उत्पादित 1/3 खाद्यान्न मानव समाजलाई उसको उपहार हो। हामीले मह मात्रै चाहिँ नि हामीले महमा मात्रै केन्द्रित भयौँ, तर त्यसको चाहिँ नि मानव जीवनलाई उसको ठुलो योगदान, मौरीको ठुलो योगदान भनेको परागसेचन 70% चाहिँ नि टोटल संसारको कृषि उत्पादनको 70% यदि बालीनालीहरू चाहिँ नि परागसेचन भएन भने कल्पना गर्नुहोस् कस्तो किसिमको चाहिँ नि भयावह स्थिति उत्पन्न हुन सक्छ।
र त्यो परागसेचनबाट उसले उत्पादन गर्छ। विश्वमा उत्पादन भइरहेको चाहिँ नि टोटल खाद्यान्नको 1/3 उसले उत्पादन गर्छ र त्यो चाहिँ नि तपाईँ हामीले उपभोग गर्न पाइरहेका छौँ। तर वर्तमान समयमा विगत केही दशकदेखि संसारले विभिन्न किसिमका चुनौतीहरू भोग्नु परेको छ। त्यसमध्ये चाहिँ नि सबभन्दा पहिलो तपाईँ हामीले पनि महसुस गरिरहेको र आम जीवन, आम जनमानिसको चाहिँ नि जीवनमा प्रभाव पारिरहेका परिवर्तनहरू भनेको वातावरणीय परिवर्तन अर्थात् क्लाइमेट चेन्ज भन्छौँ होइन, मौसममा चाहिँ नि परिवर्तन भइराखेको छ। मैले आज मात्रै यही अनलाइन खबरमा कतै न्युज स्क्यान गर्दाखेरि डेटा सेन्टरहरूले गर्दाखेरि तपाईँको लगभग लगभग 9 डिग्री सेन्टिग्रेड एभ्री इयर चाहिँ नि त्यो तापक्रम चाहिँ बढिराखेको छ। भनेको जुन एआईको युज छ, जुन इन्टरनेटको चाहिँ नि युज छ, जुन कम्प्युटरहरूको युज छ, यसले चाहिँ नि जुन कार्बन इमिट गरिराखेको छ वातावरणमा, त्यसले चाहिँ नि वातावरणको तापक्रमलाई वृद्धि गरिराखेको छ र त्यसको चाहिँ नि कन्सिक्वेन्सेसहरू, त्यसको चाहिँ नि प्रभावहरू हाम्रो हरेक मानव जीवनका हरेक पक्षहरूलाई चाहिँ नि त्यसले छोइराखेको छ र त्यसको प्रतिकूल असर परिराखेको छ, जसले गर्दाखेरि मौरी पालनमा, मौरीको जीवनमा पनि असर परिराखेको छ र त्यसको चाहिँ नि डिरेक्ट इम्प्याक्ट भनेको, त्यसको प्रत्यक्ष असर भनेको चाहिँ नि अन्न उत्पादनमा हो। र यही विषयमा एउटा कुरा यहाँहरू सबैलाई चाहिँ नि जानकारी पनि छ होला। अल्बर्ट आइन्स्टाइन भन्ने चाहिँ नि तपाईँको महान वैज्ञानिकको रूपमा चिनिन्छन्। 19औँ शताब्दीका अल्बर्ट आइन्स्टाइन तीनवटा कुराबाट चाहिँ नि धेरै चिन्तित हुनुहुन्थ्यो उनको अन्तिम क्षणमा। नम्बर 1, उहाँले चाहिँ नि E equal to MC square भन्ने जुन फर्मुला चाहिँ नि, जुन उहाँले लामो दशकौँ लामो चाहिँ नि प्रयासबाट त्यो एउटा फर्मुला निकाले, अर्थात् energy is equivalent to mass, र सानो चाहिँ नि मासलाई इनर्जीमा कन्भर्ट गर्न सकिन्छ भने त्यो फर्मुला निकालिसके पछाडि अन्तिममा उनी चिन्तित भए, मैले यत्रो अध्ययन त गरेँ, यो सूत्र त निकालेँ, तर यो सूत्रले चाहिँ नि संसारलाई ध्वस्त बनाउँछ, यदि यसको प्रयोग बुद्धिमत्तापूर्ण गरिएन भने यो फर्मुलाले ध्वस्त बनाउँछ भनेका थिए। नभन्दै जापानमा खसेको लिटिल बम जुन एटोमिक बम हो, त्यो चाहिँ नि यो फर्मुलामा बेस्ड छ। आज चाहिँ नि तपाईँको यो मिडल इस्टमा भइरहेको वार जति पनि मिसाइल्सहरू छ त्यो सबैका फर्मुलाहरू, एटोमिक बम, न्युक्लियर बम, यी सबैको फर्मुला चाहिँ नि आइन्स्टाइनको E equal to MC स्क्वायरमा छ। र उहाँ साह्रै चिन्तित हुनुहुन्थ्यो, यो मैले गलत काम गरेछु, जीवनको एउटा नम्बर 1 भुल हो मेरो भनेर। दोस्रो भुल, गीतामा भएको ज्ञान जति मैले समय मैले आफ्नो चाहिँ नि एक्सपेरिमेन्ट आफ्नो प्रयोगशालामा बिताएँ, त्यति समय मैले यदि सायद गीताको ज्ञानमा बिताएको भए, गीताको ज्ञानलाई यदि मैले यो समाजलाई चाहिँ नि डिसिमिनेट गर्न पाएको भए समाज यति उग्र हुन्थेन। र तेस्रो चाहिँ नि चिन्ता उहाँको थियो, जुन दिन यो धरतीबाट मौरी चाहिँ नि डिसएपियर हुन्छन्, जुन दिन चाहिँ नि मौरी यो धरतीमा रहन्नन्, त्यो दिनदेखि मानव जीवन पनि यो धरतीमा मानव जीवनको अस्तित्व पनि समाप्त हुन्छ। यी तीनवटा कुरा उनले अन्तिम क्षणमा चाहिँ नि आफ्नो बायोग्राफीमा लेख मार्फत चाहिँ नि गरे। त्यसैले यो मौरीको बारेमा मौरीको सम्मेलनको महत्त्व त्यतातर्फ पनि छ। र हामी जस्ता रिसोर्स लिमिट भएका, रिसोर्स भनेको हाम्रा स्रोत साधनको सीमित भएको राष्ट्र, सीमित स्रोत भएका संस्थाहरू, सीमित स्रोत साधन भएका चाहिँ नि तपाईँ हामी व्यक्तिगत रूपमा पनि त्यस्ता राष्ट्रका लागि, त्यस्ता संस्थाहरूका लागि यस्ता किसिमको अन्तर्राष्ट्रिय जमघटहरूले नेटवर्किङ चाहिँ नि बिल्डअप गर्छ। हामीसित नभएको स्रोत साधन, हामीसित नभएको ज्ञान, हामीसित नभएको प्रविधि हाम्रा कलिगहरू जुन अन्तर्राष्ट्रिय चाहिँ नि हाम्रा सहकर्मीहरू छन् उहाँहरूबाट त्यो ज्ञान चाहिँ नि हामीले प्राप्त गर्न सक्छौँ र हामीले प्राप्त गरेको ज्ञान हाम्रो कम्युनिटीलाई, यो बी किपिङमा लागेको चाहिँ नि समुदायलाई त्यो ज्ञान, त्यो प्रविधिबाट हामीले यदि उहाँहरूलाई त्यो विस्तार गर्न सक्यौँ, विश्वविद्यालयले त्यो ज्ञानलाई चाहिँ नि रिसिभ गर्न सक्यो भनेदेखि हामीले प्रत्यक्ष रूपमा हाम्रा यसमा चाहिँ नि संलग्न कृषक महानुभावहरूलाई पनि हामीले केही योगदान दिन सक्नेछौँ र यसको प्रत्यक्ष असर आम जनमानसले त लिने नै भयो। तसर्थ यसको चाहिँ नै यस महत्त्वपूर्ण कन्फरेन्सको सम्मेलनका लागि यहाँहरू जस्तो राज्यले चौथो अङ्गको रूपमा परिभाषित गरेको निकायका प्रतिनिधि मित्रहरू, यहाँहरूले यस हाम्रो सानो एउटा प्रयासलाई यहाँहरूले आम जनमानससम्म पुर्याइदिनु भयो भने त्यसमा सहभागी चाहिँ सहभागीहरूको सङ्ख्या बढ्न सक्छ र हामीले पनि उहाँहरूलाई यो हामीले प्राप्त गरेको ज्ञान डिसिमिनेट गर्न सक्छौँ। त्यसका लागि यहाँहरूले पक्कै पनि यहाँहरूको आफ्नो क्षेत्रबाट यहाँहरूले त्यो भूमिका पक्कै पनि प्रदान गर्नुहुनेछ भन्दै छोटो समयमा यहाँहरू उपस्थित भइदिनु भएको र यस्तै किसिमको ऊर्जासहित हामी पुनः भेट्ने बाचासहित म पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
हामीले नेपालमा परागसेचनको सुरुवात सन् 2010 मा जुन थलोबाट सुरुवात गरेका थियौँ, आज झन्डै 16 वर्षपछि हामी त्यही थलोमा आज एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ। त्यो हाम्रो लागि सबभन्दा ठुलो गौरवको विषय हो। सम्भवतः हामी त्यो क्षेत्रमा काम गर्ने मान्छे, हाम्रो त्यो क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि लागेको हाम्रो विश्वविद्यालयलाई आज हामी त्यो गौरवको क्षणमा तपाईँहरूसँग चाहिँ हामी साक्षात्कार गर्न पाउँदाखेरि विशेष हामीले आभार व्यक्त गर्नै पर्छ पक्कै पनि यहाँहरूलाई। र यस आजको पत्रकार सम्मेलनलाई आफ्नो अन्तिम भनाइहरू राखेर समापन गरिदिनु हुन मैले आजको यस कार्यक्रमको अध्यक्षजी
केही प्रश्न छ कि त्योभन्दा अगाडि?
यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पत्रकार तथा मिडियाकर्मीज्यूहरूलाई हाम्रो सम्मेलनमा सँग केही जिज्ञासाहरू, एउटा एकाडेमिया सेक्टर कृषि तथा वन विज्ञान विश्वविद्यालय, अर्को जसले नीति निर्माण र एक्सटेन्सनमा काम गर्छ हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय, र साथसाथै जसले चाहिँ किसान यो मौरी पालन व्यवसायलाई नेपालमा धानिराख्नु भएको किसान वर्ग जसको चाहिँ छाता सङ्गठन नेपाल मौरी पालक महासङ्घ, हामी तिनैवटा संस्था चाहिँ संयुक्त आयोजक हो। त्यसैले गर्दा यो क्षेत्रसँग सम्बन्धित सम्पूर्ण मान्छे चाहिँ यसबाट लाभान्वित हुनुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। र यसमा चाहिँ यति मात्रै नभइकन हामीले प्रेस नोटमा पनि अघि नै भन्यौँ, विभिन्न किसिमको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरू जसले यस मौरीसँग र मौरी पालनसँग सम्बन्धित विषयमा लामो समयदेखि विभिन्न वकालतको साथसाथै विभिन्न किसिमको चाहिँ नवप्रवर्तन अनुसन्धानहरू अगाडि बढाउनु भएको संस्थाहरू पनि हाम्रो चाहिँ साझेदार हुनुभएको हुनाले हामीले पक्कै पनि यसबाट सबै क्षेत्र लाभान्वित हुनेछ र नेपालको मौरी पालनको अवस्था साथसाथै हामीले अरूबाट लिन सक्ने ज्ञान, सिप र अन्य अनुसन्धानात्मक क्षेत्र पनि फराकिलो दायरा भएर जानेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसमा चाहिँ मैले यति नै।
नेपालमा कति छन् मौरी पालक किसानहरू?
ल।
उहाँ हुनुहुन्छ हाम्रो मौरी पालक महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ पदम प्रसाद अमगाई।
ल बताउँ।
तपाईँको हामीसँग चाहिँ 35-36 हजारबाट 40 हजारसम्म मौरी पालन किसान नेपालभरिमा आबद्ध छन्। र आज हामी लगभग लगभग यो एउटा अन्तर्राष्ट्रिय महामेला हुँदै गर्दाखेरि हामी चाहिँ के छ भने गौरवान्वित पनि भएका छौँ। हाम्रो किन गौरवान्वित भएका छौँ भन्नुहुन्छ भनेदेखि हामीले विशेष गरी हाम्रो चाहिँ एउटा बुझाइ के छ भने त्यहाँ हनीबार पनि रहनेछ। हनीबारमा मलाई लाग्छ त्यहाँ के होला भने विभिन्न विभिन्न प्रजातिका हनीहरू हुनेछन्, विभिन्न कलर जसरी किसानहरूले जुन जुन तपाईँको चाहिँ नि उसमा फिल्डमा जसरी मह निकाले त्यस्तै संसारको कलरमा हुनेछ। र यसले गर्दा एउटा के पनि तपाईँको मेसेज जानेछ भने हाम्रो चुनौती भनेको नेपाल मौरी पालक महासङ्घ किसानको चुनौती भनेको के हो भन्नुहुन्छ भनेदेखि विशेष गरी बहुराष्ट्रिय कम्पनीको चाहिँ हाम्रो अब त्यसले कसरी हुन्छ यसलाई सकाउने, यसलाई चाहिँ भ्याउने, सफा गर्ने, उसको पहुँच पुग्थ्यो भने हामीलाई 3 वर्ष पहिला मौरी किसान मौरी व्यवसायलाई धुलो माटो पार्थ्यो, यो कुरो परिपक्व हो। कमसेकम त्यसले पनि म यस्तो हुँदो रहेछ भनेर कलर त देख्छ नि, कमसेकम अन्तर्राष्ट्रिय तपाईँको बहुराष्ट्रिय कम्पनीले जुन जसले 40-45 देशमा चाहिँ कारोबार गर्छन्, अन्त तपाईँको जुन जुन देशमा अलिकति चलायमान ढङ्गले खरिद बिक्री हुन्छ त्यहाँ चाहिँ तपाईँको जाँचिएर जुन फेल हुन्छ त्यो मह चाहिँ नेपालका हाम्रो उपभोक्तालाई ठगिरहेको छ नि। यो ठुल्ठुला बहुराष्ट्रिय कम्पनीलाई पनि महको कलर यस प्रकारको हुने रहेछ भन्ने थाहा हुन्छ। र मलाई त के लाग्छ भने बहुराष्ट्रिय कम्पनीलाई पनि एउटा चाहिँ यही मार्फत जुन हामी पनि बडा उसले त्यहाँ ज्ञान सिक्नको लागि भनौँ न एउटा थोरै कष्ट तिरेर हामी पनि उपभोक्ता त्यहाँ सहभागी हुँदैछौँ। र यो बहुराष्ट्रिय कम्पनीको पनि मह कस्तो हुने रहेछ, कुन कुन कलरमा र कुन कस्तो, सधैँ त यो बहुराष्ट्रिय कलरले मलाई के लाग्छ भन्नुहुन्छ भने यसको चाहिँ मलाई मह नै होइन जस्तो लाग्छ कि सधैँ एउटै कलर हजुर। हामीले चाहिँ जतिखेर जतिखेर मह काट्छौँ, जुन जुन सिजनको मह काट्छौँ त्यस कलरमा आउँछ। अब पर्सि जस्तै हनिबार मैले थोरै कुरो गरेँ, यो हनिबारको कुराले गर्दा यो कुरो मैले निकालेँ। हनिबारमा मैले पनि त्यहाँ 2-3 किलो मह अझै सोध्दैछु। आज मैले चिउरीको 2 किलो ल्याउँछु भनेको थिएँ, होइन अरू पनि मिस्टर छ मसित छ आइटमहरू पनि ल्याउँछु भन्ने मैले सोधेर मात्रै ल्याउँछु भनेर म यहाँ आएको छु। र त्यहाँ त हाम्रो के हुने हो भने तपाईँको लगभग लगभग 12-15 प्रकारका चाहिँ मलाई लाग्छ त्यहाँ सहभागी हुन्छ। अब त्यो 12 उपभोक्ताले मैले भनेको कुरो के हो भने उपभोक्ताले कमसेकम के कुरो बुझी त्यो खानेले पनि यो के को मह हो, स्रोत कुन हो भनेर त सोध्नु पऱ्यो नि। आज तपाईँका हाम्रो उपभोक्ताले मह खाइरहेका छन्। अब यो अन्तर्राष्ट्रिय कम्पनीले मह बेचेको छ, कसैले कुन स्रोतको उत्पादन भनेर सोध्दैन, के को मह हो भनेर सोध्दैन, डाबर भए सिद्धियो कुरो। सधैँ एउटै कलरमा ल्याएको छ भनेपछि यति भन्दै मैले चाहिँ अब थोरै।